LondonNepalNews.com.
Hi everyone and welcome to London Nepal News. यो हो कार्यक्रम हिँड्दा हिँड्दै with me Rupa Ghising. So आज हामी हिँड्दा हिँड्दै आइपुगेका छौँ one of the most beautiful place of Nepal, जसलाई चाहिँ ट्रेजर अफ मोनुमेन्ट्स भनेर पनि चिनिन्छ र एकदमै स्वर्गको टुक्राको रूपमा पनि लिइन्छ भक्तपुर। सो यस, आज हामी तपाईँलाई भक्तपुरको सिद्ध पोखरी लगायत यहाँको भक्तपुर दरबार स्क्वायरको बारेमा जानकारी दिनेछौँ र यहाँ घुमघाम गर्नेछौँ। अहिले पनि हामी आइपुगेका छौँ सिद्ध पोखरी। So let's get inside. यहाँभित्र चाहिँ कस्तो खालको इन्भाइरोमेन्ट छ, we will see. सिद्ध पोखरीको बारेमा भन्नुपर्दा चाहिँ निकै पहिले मल्ल राजाहरूको पालोमा चाहिँ यहाँ घाँसे मैदान हुने गर्थ्यो र त्यही घाँसे मैदानलाई पछि यहाँ सिद्ध पोखरी बनाइएको थियो। र कतिपय मान्छेलाई थाहा नहुन सक्छ कि यो नेचुरल पोन्ड होइन, यो चाहिँ एक्चुली आर्टिफिसियल पोन्ड हो भनेर। र सिद्ध पोखरी चाहिँ भक्तपुरको सबैभन्दा ठुलो पोखरीको रूपमा लिइन्छ। एउटा यहाँ मान्यता रहेको छ स्थानीय बासिन्दाहरूमा, यहाँ चाहिँ गोल्डन माछा पाइन्छ जसलाई चाहिँ यहाँका स्थानीय बासिन्दाहरूले भगवानको रूपमा पूजा गर्ने गर्छन्। एज we can C, यहाँको इन्भाइरोमेन्ट निकै नै पिसफुल र निकै नै रमाइलो खालको रहेको छ। यही वातावरणको कारणले गर्दा पनि चाहिँ यहाँ नेपालीहरू मात्र नभएर पर्यटकहरू पनि भिजिट गर्न आउनुहुन्छ। आफ्नो साथीहरूसँग टाइम स्पेन्ड गर्न, फ्यामिलीहरूसँग क्वालिटी टाइम स्पेन्ड गर्नको लागि चाहिँ सिद्ध पोखरी एकदमै पर्फेक्ट ठाउँ रहेको छ। हामी अहिले आइपुगेका छौँ भक्तपुर दरबार square, which is also known as the treasure of monuments. हजुर, यहाँभित्र चाहिँ यहाँ भक्तपुरमा स्पेसली नेवारहरूको बढी बसोबास पाइन्छ र यहाँभित्र जति पनि रचनाहरू छन् तिनीहरू पनि नेवारी ढाँचामा नै बनाइएको पाइन्छ। सो let's go inside अनि यो दरबार स्क्वायरभित्र चाहिँ कस्ता कस्ता मोनुमेन्ट्सहरू छन् र यहाँको स्पेसियालिटी के के हो हामी पत्ता लगाउनेछौँ। दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ भक्तपुर दरबार स्क्वायरभित्र। यहाँ तपाईँले सिनेरियो देख्न सक्नुहुन्छ, निकै मानिसहरू घुम्न आउनु भएको छ।
Throughout the world, I would say that the carvings are best in Nepal. I would like to say only from Nepal, because whatever I have seen here, I have never seen anywhere before.
Thank you so much for being so sweet and thank you so much for giving us your time.
Thank you.
Enjoy your time. दर्शक, तपाईँले मेरो राइट साइडमा देख्न सक्नुहुन्छ यहाँ राष्ट्रिय कला सङ्ग्रहालय रहेको छ। यहाँ चाहिँ मल्ल राजाहरूको पालोमा प्रयोग गरिने शस्त्र तथा वस्त्रहरू चाहिँ सङ्घालेर यस सङ्ग्रहालयमा राखिएको छ। त्यसै गरी मेरो बायाँतर्फ तपाईँहरूले देख्न सक्नुहुन्छ टेम्पल भ्यू रहेको छ। यहाँ चाहिँ स्पेसली यहाँ जति पनि मानिसहरू आउनुहुन्छ, पर्यटकहरू लगायत यहाँ आउने, घुमघाम गर्न आउने मानिसहरू चाहिँ यहाँ आएर रेस्ट गर्ने, आफ्नो थकाइ मार्ने गर्नुहुन्छ। मेरो पछाडि जुन गेट देखिरहनु भएको छ त्यो हो भक्तपुर दरबार स्क्वायरको गोल्डन गेट। यहाँ चाहिँ दसैँमा बलि चढाउने गरिन्छ। हामी चाहिँ भित्र यहाँ जान मिल्दैन र यहाँ भित्र गएर भिडियोहरू लिन मिल्दैन because we are not allowed to take pictures or videos inside there. र यही गोल्डन गेटको साइडमा तपाईँले देख्न सक्नुहुन्छ पचपन्ने झ्याले दरबार रहेको छ। 55वटा झ्याल भएको कारणले पनि यसलाई चाहिँ पचपन्ने झ्याले दरबार भनिएको हो। यहाँ चाहिँ जुन हस्तकला देख्न सक्नुहुन्छ, काठमा जुन कोरिएको बुट्टाहरू यहाँ छन् तिनीहरू निकै नै आकर्षक छन्, जसले गर्दा चाहिँ यसलाई हेर्न, अवलोकन गर्न, यसको बुट्टाहरूलाई हेर्न, काठको हस्तकलाहरूलाई हेर्नका लागि चाहिँ विदेशी तथा नेपाली पर्यटकहरू यहाँ आउने गर्नुहुन्छ। मेरो साइडमा देख्न सक्नुहुन्छ वत्सला दुर्गा भगवतीको मन्दिर रहेको छ। यो चाहिँ 2072 सालको जुन भूकम्प थियो त्यसले गर्दा निकै नै ग्रसित भएको छ र अहिले चाहिँ पुनर्निर्माणको क्रममा रहेको छ। र यो वत्सला दुर्गा मन्दिर चाहिँ कृष्ण मन्दिरको ढाँचामा बनाइएको हो। र यसकै साथमा तपाईँले देख्न सक्नुहुन्छ पशुपति मन्दिर रहेको छ। यो चाहिँ भक्तपुर दरबार स्क्वायरमा रहेको पशुपति मन्दिर हो। भनिन्छ मल्ल राजाहरूको पालोमा काठमाडौँमा चाहिँ पशुपति बनाएको जुन एउटा जेलसीको भावना हुन्छ, कम्पिटिसनको भावना हुन्छ, त्यसले गर्दा चाहिँ मल्ल राजाहरूले पनि होइन भक्तपुरमा पनि बनाउने भनेर चाहिँ यसरी भक्तपुरमा पशुपति मन्दिरको चाहिँ स्थापना गरिएको हो।
Would you like to suggest your friends or family, whoever are there in India, to visit this place and why it would be?
Yeah, definitely. The great reason is it's a very beautiful country, very beautiful people, very beautiful architecture what you see here. So I think there is a lot of beautiful things to come and see here in Nepal.
अहिले हामी छौँ भक्तपुरको न्यातपोल अर्थात् पाँचतले मन्दिरमा। नेवारी भाषामा पाँच तल्लालाई न्यातपोल भनिने कारणले पनि यसलाई चाहिँ न्यातपोल मन्दिर भनिएको हो। र यसकै साइडमा तपाईँले देख्न सक्नुहुन्छ भैरव मन्दिर रहेको छ। भनिन्छ जब भैरव मन्दिरको स्थापना गरिएको थियो तब भैरवको उग्रताका कारणले आतङ्क मचिएको थियो र यही भैरवको उग्रतालाई कम गर्नका लागि, शान्त पार्नका लागि चाहिँ हाम्रो भूपतिन्द्र मल्ल राजाले न्यातपोल अर्थात् पाँचतला मन्दिरभित्र सिद्धिलक्ष्मीको स्थापना गरी भैरवको उग्रतालाई शान्त पार्नु भएको थियो। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँ निकै नै भिडभाड रहेको छ। यो ठाउँमा चाहिँ स्पेसली यहाँको आर्टहरू हेर्नको लागि चाहिँ मानिसहरू घुम्न आउने र टाइम स्पेन्ड गर्न आउने गर्नुहुन्छ। नेपाली मात्र नभएर पर्यटकहरू पनि आउने यस क्षेत्रमा आज जुन माहौल देख्दै हुनुहुन्छ, जुन भिडभाड देख्दै हुनुहुन्छ, त्यो हुन त प्रायः सधैँ नै हुन्छ, तर आज चाहिँ विशेष गरी यहाँ नेपाली मुभीको सुटिङको लागि चाहिँ मानिसहरू भएका कारणले पनि सुटिङ हेर्नका लागि मानिसहरूको भिडभाड तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ नेपाली पोसाकमा चाहिँ सजिएर देख्न सक्नुहुन्छ डान्सर्सहरू चाहिँ रहेको छ। मेबी यहाँ कुनै गीतको सुटिङ हुँदै थियो, त्यसैको लागि चाहिँ मानिसहरू यहाँ हुनुहुन्छ र यो सुटिङ हेर्नेको पनि त्यतिकै भिडभाड छ। यसबाट पनि थाहा हुन्छ न्यातपोल मन्दिर अर्थात् यो दरबार स्क्वायरको जुन एरिया छ त्यहाँ चाहिँ सुटिङको लागि पनि यसलाई चाहिँ उपयुक्त रूपमा लिन सकिन्छ। आज हामीले घुम्यौँ र घुमायौँ भक्तपुर। यहाँको सिद्ध पोखरी लगायत भक्तपुर दरबार स्क्वायरको बारेमा जानकारी पनि दियौँ र घुम्यौँ पनि, यहाँको इन्भाइरोमेन्ट पनि तपाईँहरूलाई देखायौँ। सो आज पनि हामी हेर्दा हेर्दै कार्यक्रममा अन्त्यमा आइपुगिसकेका छौँ। Managing director RK Tripathi, chief editor Shiv Bhandari, coordinator Jenny Bhattarai लगायत क्यामेरामा रमेश पोखरेलका साथमा रूपा घिसिङलाई बिदा दिनुहोस्। नमस्कार।
LondonNepalnews.com.